त्यो 6 गतेको घटना त के थियो भने 6 गतेको घटनामा अत्याधिक त्यही चट्याङका कारणले ट्रान्सफर्मरको माथिमा राखेको हुन्छ लाइटिङ पड्किएर करेन्ट तल लिकेज भएर भैँसी त्यसरी भएको हो। यो 8 गतेको घटना भने त्यो हावाहुरीकै कारणले एलटी लाइन एसटी लाइनसँगै जुधेर करेन्ट भुइँमै लिकेज भएर खच्चरहरू त्यही बाटोमा आउने बेलामा पानीको पनि अत्यधिक पानी परेकोले त्यो बाटोमा पनि पानी लगभग खोला बराबरकै पानी रहेछ स्थानीय बासीको भनाइअनुसार। त्यही खोला बराबरकै पानी आउँदाखेरि त्यो पानीबाट करेन्ट प्रवाह भएर खच्चरहरू यसलाई करेन्ट लागेको। त्यो 6 गतेको घटना त के थियो भने 6 गतेको घटनामा अत्याधिक त्यही चट्याङका कारणले ट्रान्सफर्मरको माथिमा राखेको हुन्छ लाइटिङ पड्किएर करेन्ट तल लिकेज भएर भैँसी त्यसरी भएको हो। यो 8 गतेको घटना भने त्यो हावाहुरीकै कारणले एलटी लाइन एसटी लाइनसँगै जुधेर करेन्ट भुइँमै लिकेज भएर खच्चरहरू त्यही बाटोमा आउने बेलामा पानीको पनि अत्यधिक पानी परेकोले त्यो बाटोमा पनि पानी लगभग खोला बराबरकै पानी रहेछ स्थानीय बासीको भनाइअनुसार। त्यही खोला बराबरकै पानी आउँदाखेरि त्यो पानीबाट करेन्ट प्रवाह भएर खच्चरहरू यसलाई करेन्ट लागेको।
हिँड्दा हिँड्दै करेन्ट लागेको हो। हामीले केही थाहा पनि भएन, अब विद्युत कर्मचारीलाई थाहा पनि भएन। नथमाउँदाखेरि अनि हिँड्दा हिँड्दै हामीलाई घटना भयो।
त्यहाँबाट कार्यान्वयनको एउटा नीति तथा कार्यक्रमको सल्लाह सुझावको लागि जान लागेको थिएँ। जाँदै गर्दा त्यहाँ पोलमा अड्किएर एउटा भैँसी मरेको देखेँ। देखिसकेपछि मैले पहिलो विद्युतको हाकिमलाई फोन गरेँ मुको, त्यसपछि सिडिओलाई पनि फोन गरेँ। तत्काल भइसकेपछि व्यवस्था गरे कि भन्ने मलाई लागेको थियो। उनीहरू यति केयरलेस छन्, यस्ता व्यवहारमा अलि तल्लो लेभलमा गिर्छन् भन्ने मलाई लागेको थिएन। म जिल्लामा पुग्दैछु, जिल्लामा पुगिसकेपछि सिडिओ र त्यो हाकिमलाई बोलाएर कुरा गर्छु। धन्यवाद।
थियौँ, हिँड्दै हिँड्दै म ब्याचमै भएको हो। हजुर, सबै गरेर हाम्रो तिनजनाको 10वटा, चारवटा खण्डवाद मल्लका, तिनवटा जकिबाद मल्लका अनि तिनवटा पेठी एटीका।
प्रशासन सिडिओको पनि कमजोरी हो, विद्युतको पनि कमजोरी, सिडिओको पनि कमजोरी।
कम हजुर।
प्रशासनले चाहिँ राम्रो काम सिकायो भनेपछि प्रशासनको चाहिँ यो मातामा चलेको यो विद्युतको पनि एउटा कमजोरी हो। हेर्नुहोस्, हामीले चाहिँ भने त हामीले चाहिँ सेवा सुविधा दिने ठाउँमा चाहिँ हाम्रो चाहिँ यस्तो चाहिँ भइरहेछ। रोजीरोटी चाहिँ आज तर सरकारले पनि भने त हामी रहितियो, हामी पनि चाहिँ जनता हो, हामी मानव हो, दानव होइन, मानव हो।
हजुर। हजुर।
तर मानवमा चाहिँ हेलचक्राइ भइरहेछ, मानवमा चाहिँ खेलबाड भइरहेको हुनाले यो चाहिँ कसरी हुन्छ सरकारले।